मिनिस्ट्री टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम प्रस्तोता जोनाथन गिरीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन चढाउन चाहन्छौँ। क्यामेरा पर्सन रामहरि चौलागाईको साथ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो मिनिस्ट्री टेलिभिजनमा हामी विभिन्न प्रकारका जीवन गवाहीहरू ल्याएर परमेश्वरको सत्यतालाई हामी तपाईको बीचमा प्रस्तुत गर्ने गर्दछौँ। आम मानिसहरूले सोच्ने गर्दछन् कि परमेश्वरको जीवित हुनुहुन्छ भनेर जो इसाईहरूले दावा गर्छन् त्यसको सबुत प्रमाण के हो त भनेर सोच्ने गर्दछन्। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, यही कुरालाई प्रमाणित गर्नको लागि हामी हरेक दिन एउटा एउटा यस्तो शक्तिशाली गवाहीहरू तपाईको माझमा लिएर आउने गर्दछौँ। यदि तपाई नियमित रूपले मिनिस्ट्री टेलिभिजन हेर्नुहुन्छ भने, हेरिराख्नु भएको छ भने परमेश्वरको अस्तित्वको विषयमा तपाईले जानकारी पाइसक्नु भएको छ भने म विश्वास गर्दछु। त्यति मात्रै नभएर परमेश्वरको शक्ति के हो, परमेश्वरको सामर्थ्य के हो र उहाँले के गर्नुहुन्छ भन्ने विषयमा पनि तपाईले धेरै जानिसक्नु भएको छ भन्ने कुरा म विश्वास गर्दछु। र आज पनि यस्तै जल्दो बल्दो एउटा प्रस्तुतिको साथ म तपाईको बीचमा उपस्थित भइसकेको छु। त आउनुहोस्, हामी आजको वक्तालाई हामी फेरि पनि आजको यो प्रभुको छोरीलाई फेरि पनि यो कार्यक्रममा स्वागत गरौँ र आउनुहोस् हामी उहाँकै मुखार बिन्दुबाट उहाँको जीवनमा परमेश्वरले कस्तो काम गर्नुभयो र अहिले उहाँले कस्तो अनुभव गरिराख्नु भएको छ उहाँकै मुखबाट हामी सुनौँ। स्वागत छ यहाँलाई मिनिस्ट्री टेलिभिजनमा।
सबैलाई जय मसीह।
जय मसीह। हजुरको जन्म थलो र हजुरको नाम तपाईले बताइदिनुहुन्छ कि अलिकति हाम्रो दर्शकहरूलाई?
मेरो जन्मथलो मरङ हो,
हजुर, मोरङ कुन ठाउँ जन्म?
बेलबारी।
बेलबारी।
हजुर, मेरो नाम गङ्गा थापा हो।
हजुर हजुर
अनि मेरो जन्मथलो चाहिँ मरङ हो।
हजुर हजुर हजुर
अनि म यता काठमाडौँ अब घुमाइको सिलसिलामा आएको थिएँ है। अनि अब त्यस्तो हाम्रो अब इन्टरकास्ट भनौँ न, इन्टरकास्ट हाम्रो बिहा भयो है। म गङ्गा उराव हो, मेरो श्रीमान चाहिँ थापा मगर है।
हजुर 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 हजुर।
अनि सँगै हामी काम गर्दा गर्दै उहाँसँग भेट भयो। उहाँ मिस्त्री, म लेबर, काठमाडौँमै भेट भयो।
काठमाडौँमै भेट भयो भनेपछि उहाँ चाहिँ निर्माण व्यवसायी हुनुहुन्छ, ठेकेदार।
हजुर हजुर। अनि म पनि काम गर्न थालेँ त्यो लाइनमा है।
हजुर
अनि उहाँ चाहिँ मिस्त्री, म चाहिँ लेबर।
हजुर
अब हाम्रो सिम्पलै अब बोलचाल हुन्थ्यो है। उहाँले अब सामानहरू चाहिने पनि अब माग्नुहुन्थ्यो, अब हल्का बोलचाल थियो त्यस्तो। अब त्यस्तो गर्दा गर्दै अब उहाँले मन पराउनु भयो है। तर मैले सोचेको पनि थिइनँ कि म बिहा गर्छु भनेर, तर हेर्नु परमेश्वरको इच्छा थियो होला होइन।
हजुर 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 हजुर
अनि हाम्रो बिहा हुन पुग्यो 2062 साल असोज 10 गते।
हजुर। कति भयो हजुर प्रभु यीशुलाई विश्वास गर्नुभएको? तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभयो
विश्वास गरेको त त्यस्तै 5 वर्ष 6 वर्ष भयो होला।
भनेपछि हजुरले विवाह चाहिँ प्रभुमा आएर विश्वास गरिसक्नु भएपछि गर्नुभयो कि त्योभन्दा अगाडि पछाडि गर्नुभयो?
नै पछि, हजुर पछि
भनेपछि पवित्र विवाह गर्नुभयो?
होइन, बिहा होइन, विश्वास चाहिँ पछि गरेको बिहा।
ए, विवाह पछाडि गर्नुभएको।
हजुर, बिहा गरिसकेपछि विश्वास गरेको, प्रभुलाई पाएको
हजुर हजुर। अनि अहिले हजुरको श्रीमान विश्वासमा हुनुहुन्छ?
विश्वास हुनुहुन्छ।
विश्वास हुनुहुन्छ। अहिले आज मण्डली आउनुभयो।
मण्डली अब धेरै जस्तो आउनुहुन्छ, कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, त्यही हो।
कस्तो छ परिवारमा अहिले? अब एउटा कस्तो प्रकारको माहौल छ? अब दुवैजना विश्वासी भनेपछि त प्रार्थना गर्ने, वचन पढ्ने एक प्रकारको आत्मिक माहौल त हुन्छ नि त परिवारमा।
आत्मिक महल भन्दाखेरि उहाँ त अब आत्मिक क्षेत्रमा हुनुहुन्न है, भनौँ न लापरवाही जीवन के।
हजुर।
उहाँ अब विश्वास गराउनु त गर्नुभयो, विश्वास बत्तिसमा पनि लिनुभयो, तर उहाँ अब आज्ञा पालन छैन कि। अब उहाँ संसार जस्तै कि पहिला जस्तो हुन्छ त्यस्तै हुनुहुन्छ अहिले पनि, उहाँमा परिवर्तन चाहिँ छैन।
अनि यसले तपाईँलाई अलिकति चिन्ता लाग्दैन? प्रार्थना कति गरिराख्नु भएको छ त? यस्तो भएपछि त जस्तो अब आफ्नो अब श्रीमानको लागि अब प्रार्थना गर्नु, प्रभु सुधार ल्याउनुहोस् भनेर त भन्नु पर्यो नि।
म गर्छु, म प्रार्थना,
अहिले सुधार हुँदैछ त्यसो भए।
अब प्रार्थना म गर्छु, तर सुधार चाहिँ भएको छैन। तर एक दिन गर्नुहुन्छ भनेर मलाई विश्वास छ, किनकि प्रभुको वचन झुटो छैन होइन।
हजुर हजुर हजुर
प्रभु नै आशा, हाम्रो आशा छ कि साँचो भरोसा उहाँ नै हुनुहुन्छ भनेर मलाई विश्वास छ।
हजुर। हजुरको जन्म चाहिँ कुन पृष्ठभूमि भएको? जस्तो अब हिन्दू मुस्लिम एउटा हुन्छ नि है, हिन्दू कुन कुन देवी देवताहरू पुज्नुहुन्थ्यो?
हिन्दूमा हो।
मैले सुनेको थिएँ उरावहरूको त अलिकति हिन्दू भनेर अलिक अर्कै एक प्रकारको विशेष परम्परा हुन्छ, जस्तो अब पूजा गर्दा पनि सेतो लुगा लाउने के के यस्तो परम्परा हुन्छ अरे भन्ने पनि मैले सुनेको थिएँ, अलिकति बताइदिनुहोस् न।
यस्तो कस्तो भने अब यो भदौको बेलामा होइन अलिकति यो अब भनौँ न यो पुर्खौली होला नि त धर्म कर्म होइन, धर्म कर्म भन्ने एउटा हाम्रो ठुलो एउटा चाड भनौँ न।
हजुर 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 हजुर
उहाँहरू अब त्यो मलाई त्यो खासै त्यो नै भएपछि थाहा छैन, किनकि मलाई त्यस्तोमा इन्ट्रेस्ट कहिले गएन पहिलेदेखि नै।
हजुर। अब देख्नुभएको थियो होला नि त आफ्नो बुवाले पूजा गर्दै गरेको।
देख्नु चाहिँ भएको मैले देखेको चाहिँ हो, र त्यस्तोमा मलाई त्यति साह्रो खास थाहा छैन।
हजुर
त्यसमा मान्छेले त्यो धर्म त्यो मान्दाखेरि बच्चा नहुनेको बच्चा हुन्छ अरे होइन, त्यस्तो त्यस्तो कुराहरू गर्थ्यो कि भन्छ, एउटा भाकल भन्छ नि, भाकलको रूपमा राख्न सकिन्छ, एउटा टोल समाज आफ्नै जातिको उसमा पनि राख्न सकिँदो रहेछ।
हजुर।
त्यो चाहिँ गर्ने रहेछ।
उनीहरूको विशेष देवता हुन्छ भन्थे, कस्तो खाले देवता हुन्छ अलिकति बताइदिनुहुन्छ कि?
देउता काली भनेको हाम्रो यस्तो कालीलाई मान्छ।
कालीलाई भन्छ।
हजुर, त्यो के अरे काली भन्छ, त्यो जिब्रो निकाले हुन्छ नि, हो त्यसलाई मान्छ।
हजुर। हजुर हजुर, उग्रचण्डी भन्छन् क्यारे होइन?
हजुर हो, त्यसलाई मलाई भन्न आउँदैन, हो त्यस्तो मान्छ हो।
हजुर हजुर। अब थुप्रै प्रकारका देवी देवताहरू छन्।
हजुर,
तपाईँलाई कतिको आस्था लाग्थ्यो त्यो उग्रचण्डी कालीमाथि?
मलाई किन त्यो संसारमा हुँदा पनि मलाई त्यो धर्मप्रति विश्वासै थिएन कि, किनभने म कति पूजापाठ गर्दा पनि आफूले कतिचोटि अब सोचेको कुरा नपुग्दा नहुँदाखेरि होइन, म त्यो फोटोहरूसँग देवी देवतासँग प्रश्न गर्थेँ कि अनि म यति पूजा गर्छु त, तर फेरि पनि खोइ उत्तर छैन त मेरो जीवनमा भनेर प्रश्न गर्थेँ कि त्यो फोटोसँग कि म बात गर्थेँ।
एक प्रकारको।
जब जब मेरो जीवनमा दुःख आउँथ्यो है, म त्यस्तो प्रश्न आउँथ्यो मेरो मनमा। अनि तेल खाना तरकारी हाल्न तेल छैन, यहाँ पूजा गर्न तेल ल्याउँछ किनेर है, अनि जति पनि पूजा गरे पनि खोइ मेरो उत्तर छैन भन्थेँ, म प्रश्न गर्थेँ। अनि यो सियोनको मान्छेहरू यस्तो बाइबल त होइन खोइ के के अब त्यो परमेश्वर पिताको के के भन्थ्यो किताबहरू दिनुहुन्थ्यो कि उहाँहरू सुनाउनुहुन्थ्यो वचनहरू।
हजुर हजुर हजुर
अनि म एक घन्टा लाएर सुन्थेँ पनि, तर उहाँहरू हिँडिसकेपछि मलाई मेरो मनमा के प्रश्न आउँथ्यो भने म मेरो पुर्खौँदेखि पुजेको देउताले मलाई के गर्नु सकेन भनेदेखि यो एउटा यो किताबले मलाई के गर्न सक्छ त भनेर म फालिदिन्थेँ कि त्यो पढ्न पनि इन्ट्रेस्ट गर्थिनँ म किताब पनि।
हजुर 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 हजुर।
त्यस्तो मलाई त्यो भनौँ नफरत जस्तै कि त्यो।
भनेपछि हजुर एक प्रकारको हिन्दू त हिन्दू, तर एक प्रकारको नास्तिक प्रकारको हुनुहुन्थ्यो।
हजुर। अनि त्यसो गर्दा गर्दाखेरि अब हाम्रो विवाहपछि दुईवटा बच्चाहरू पनि भयो है। बच्चाहरू त्यस्तै एकदम बिरामी हुने, अब हप्ता हप्तामा त कान्छो छोरा हस्पिटलमा भर्ना गर्नुपर्ने, निमोनिया धेरै हुने, उसलाई दमको रोग हुने है। अनि म एकदम थकिन्थेँ। श्रीमान पनि उहाँहरू काममा जानुहुन्थ्यो, उहाँ हस्पिटल जान नभ्याउने। म दुई दुईवटा बच्चा एक्लै दुईवटा बच्चा लिएर हस्पिटल जान्थेँ है।
हजुर
त्यस्तो घन्टौँ लाइन बसेर टिकट काटेर दुई दुईवटा बच्चा कति गाह्रो हुन्छ एउटा आमालाई, एउटा साथी पनि हुन्थेन मसँग। अनि त्यस्तो गाह्रो हुन्थ्यो। अनि श्रीमान कहिले टाइममा घरमा नआउने, जहिले 12 बजे 1 बजे राति आउने। बच्चाहरू पनि बाउको मुख हेर्न पाउँथेन कि बाउ आज मेरो हाम्रो घरमा आएको छ कि छैन, ओझेल नहुन पाउँदा उहाँ हिँड्न सक्नुहुन्थ्यो है, त्यसो गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि म एकदम त्यो व्यवहारिक कुरामा एकदम थकित हुन्थेँ क्या, अनि मलाई त्यो बाँच्ने इच्छै हुन्थेन।
अनि तपाईँ त एउटा नास्तिक जीवनशैली जस्तो अप्नाइसक्नु भएको व्यक्ति, अनि यो सियोनले पनि उनको अब हामी त उसलाई अलिकति झुटा शिक्षा भन्छौँ, किनभने उनीहरूको कतिपय क्रियाकलापहरू कतिपय सिद्धान्तहरू बाइबलसँग मिल्दैन। बाइबल बोक्छन् तर बाइबल बोक्दैमा उनीहरू क्रिस्चियन, हामी सबै क्रिस्चियन हुँदैनन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चाहिँ हामी यो माता परमेश्वर मान्नेवाला व्यक्तिहरूलाई हामी लिन सक्छौँ। तपाईँले अब उनीहरूको कुरालाई त विश्वास गर्नु भएन, अनि येशू ख्रिस्टको बारेमा तपाईँले जब सुनिसकेपछि त कसरी पत्याउनु भयो त येशूको शक्ति छ?
मैले सुनेको पनि थिइनँ, मैले सुनेको पनि थिइनँ।
सुन्नुभएको थिएन?
यो येशूले हामीलाई छुटकारा दिनुहुन्छ, निको पार्नुहुन्छ भनेर मलाई थाहा थिएन।
कसरी आउनुभयो त चर्चमा?
तर मैले श्रीमानलाई के भन्थेँ, तपाईँ यस्तो आफ्नो धर्म पनि अलिकति मन लाउनुहुन्न, पूजापाठ गर्नुहुन्न, अब दसैँमा कुल पितृ के के भन्छ त्यो पनि गर्नुहुन्न, अनि खालि जाँड मात्रै खाएर हुन्छ, कता कता साथीभाइ कता पार्टी भोज त्यतातिर कुद्नुहुन्छ, परिवारलाई एकछिन समय दिनुहुन्न, अनि कहाँबाट राम्रो हुन्छ तपाईँलाई, कति कहाँबाट फल पाउनुहुन्छ, कहाँबाट प्रगति हुन्छ त? म अब यो धर्ममा मान्दिनँ, म अब कुन चाहिँ धर्म जान्छु त्यो थाहा छैन, तर म यो धर्मलाई छोड्छु भन्थेँ, उहाँसँग म झगडा गर्थेँ है।
हजुर हजुर
त्यसो भन्दाखेरि एक दिन उहाँले के भन्नुभयो, ल तिमी धर्म परिवर्तन गर्छु भन्छौ, म तिमीलाई लगेर जान्छु त्यो धर्ममा भन्नुभयो कि।
हजुर हजुर।
त्यसो भनेर हामीलाई कहाँ लानुभयो त? चर्चमा लानुभयो।
कुन चर्चमा लानुभयो उहाँले सुरु?
यो संयुक्त दर्शन मण्डली स्वयम्भू, हजुर स्वयम्भूमा लानुभयो।
स्वयम्भूमा? ए हजुर हजुर हजुर।
त्यहाँदेखि गएपछि अनि अब पहिलोचोटि जाँदा ठिकै लाग्यो है, मनमा शान्ति पनि भयो, ठिकै लाग्यो।
हजुर।
जाँदै गर्दाखेरि मैले भने अब म यो येशूलाई चाहिँ विश्वास गर्नुपर्छ, मैले ग्रहण गर्नुपर्छ, विश्वास आशा जाग्यो मलाई।
भनेपछि हजुर आशा जागे।
हजुर,
संयुक्त दर्शन मण्डलीभित्र छिरिसकेपछि चाहिँ तपाईँले बाहिर नपाएको आशा, बाहिर महसुस नगरेको ईश्वरीय शक्ति त्यहाँ महसुस गर्नुभयो।
महसुस गरेँ मैले।
हजुर
अब मैले येशूलाई विश्वास गर्नुपर्छ, मैले अब यो धर्ममा बस्नुपर्छ, अब म ग्रहण गर्नुपर्छ, बप्तिस्मा लिनुपर्छ भनेर मेरो मनमा भित्रीदेखि विश्वास जाग्यो कि।
हजुर।
अनि म बप्तिस्मा पनि लिएँ है, त्यसरी मैले चिनेको परमेश्वर।
मेरो सुनाइ अनुसार उराउहरू आफ्नो परम्परा, आफ्नो रीतिरिवाज र आफ्नो देवताप्रति कट्टर हुन्छन् भन्ने मैले सुनेको थिएँ।
हजुर हुन्छ।
अनि तपाईँको माइती पक्ष भनौँ अब अहिले त होइन, माइती पक्षले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो त?
हजुर,
ए तिमी त अब क्रिस्चियन भएछौ, तिमी अब जस्तो एउटा हुन्छ नि त, तिमी अब क्रिस्चियन भएछौ, हाम्रो देवी देवता कहाँ तिमी आउँदैनौ, तिमी चाहिँ अब हामी कहाँ नआऊ, हाम्रो लेखी तिमी अब हाम्रो सम्बन्ध टुट्यो भन्ने प्रकारको एक थरी प्रतिक्रिया पनि आउँछ। भने अर्को थरी चाहिँ अब ठिकै छ, अब तिमीले अब गर्यौ, तिम्रो खुसी तिम्रो मर्जी गर्यौ भन्ने पनि हुन्छ। कस्तो प्रकारको प्रतिक्रिया पाउनुभयो त हजुरको माइती पक्षबाट?
त्यस्तो माइती पक्षबाट त्यस्तो म त केही पनि पाइनँ। मैले भने अब म यस्तो बिरामी भएर म गएको हो, अब उहाँहरू अब अरू भाषामा त बुझ्नुहुन्न है, म क्रिस्चियन भएँ, म यस्तो उसमा गएँ, अब यस्तो धर्मसँग म मान्दिनँ, अब तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू पनि चङ्गाइ पाउनुहुन्छ, शान्ति पाउनुहुन्छ, जाँडबाट छुटकारा पाउनुहुन्छ, तपाईँ पनि आउनुहोस् भन्दाखेरि ठिकै छ, अब छोरी तिमीलाई राम्रो भाषा भने अब त्यसमै बस भन्नुभयो।
हजुर। कतिको सजिलो छ तपाईँहरूको यो जस्तो यो उराउ समुदायमा सुसमाचार सुनाउनलाई? जस्तो अब कति व्यक्तिहरूले अब यो हजुरको भिडियो हेरिसकेपछि ए हामी पनि एउटा उराउ समुदायको बिचमा गएर सुसमाचार सुनाएर प्रभुको राज्य विस्तार गर्नु पाए हुन्थ्यो भन्ने इच्छा राख्ने कति व्यक्तिहरू हुनुहुन्छ, कतिको सजिलो छ, उहाँहरूले कतिको यीशुलाई स्वीकार गर्नु सक्नुहुन्छ जस्तो लाग्छ तपाईँको यो उराउ समुदायलाई?
गाह्रो छ,
गाह्रो छ है?
धेरै गाह्रो छ। ए यो राम्रो धर्म होइन, यो सबै यो बनावटी होइन, यो भरम हो, त्यस्तो त्यस्तो भन्नुहुन्छ कि उहाँ चाहिँ।
हजुर। अनि तपाईँलाई देखिसकेपछि तपाईँले भन्नुभयो कि भएन कि तपाईँले अब भनौँ न तपाईँको जीवनमा तपाईँले देखिसकेपछि ए यो त राम्रो रहेछ भन्ने कुरा अलिकति केही प्रभाव त पर्यो होला नि त तपाईँको त्यो समुदायमा।
किनभने अब खासै त्यस्तो कति मान्छेलाई थाहा पनि छैन,
ए तपाईँ यता प्रभुमा चर्चमा आउनुभएको थाहा छैन?
कतिलाई थाहा छैन, कतिलाई अब अलिअलि हल्का फुल्का मात्रै थाहा छ।
थाहा छैन।
किनकि धेरै जस्तो म गएँ भने गाउँ पनि डुल्दिनँ, बसे पनि आफ्नै माइतीभित्र हो,
हजुर हजुर।
अलिक नजिक छ भने कहिलेकाहीँ घुम्न डुल्न।
तपाईँलाई नाटक जस्तै लागेको छ त यो, जस्तो अहिले प्रभुलाई आयो विश्वास गर्नु निको हुनुभयो, नाटक जस्तो लागेको छ कि वास्तविकता जस्तो लागेको छ?
मलाई साँचो जस्तो लाग्छ, साँच्चै लाग्छ मलाई।
साँच्चै लागेको छ, साँच्चीकै महसुस गर्नुभएको साँच्चै हो।
हजुर, साँच्चै म चाहिँ साँच्चै हो, साँच्चै हो। नचिताएको कुरा पुग्छ, नसोचेको कुरा पुग्छ है।
हजुर हजुर। कसैले आएर तपाईँलाई अब भन्ला तिमी निको हुन आएको हो चर्चमा, निको भयो, अब प्रभु छोडिदेऊ, छोड्ने भए छोड, नछोड्ने भए तिमीलाई यो नहुन्छ त्यो हुन्छ डर धम्की आयो भने पनि अब तपाईँ प्रभुलाई छोड्नुहुन्न
म छोड्दिनँ, तर यो सम्झ पनि आएको मेरो जीवनमा आएको।
आएको भनिदिनुहोस् त।
मेरो श्रीमानले पनि ग्रहण गर्दाखेरि मलाई एकचोटि भन्यो, उहाँले पनि ग्रहण गर्नुभयो र मैले पनि, हामी सँगै गऱ्यौँ चारजना, दुईवटा छोरा अनि हामी दुईजना श्रीमान श्रीमती हामी गरेको ग्रहण।
हजुर हजुर
अनि मेरो श्रीमानले के भन्नुभयो अलिक दिनपछि, त प्रभुलाई छोड्छेस् कि मलाई छोड्छेस्, दुईवटामा एउटा चुन भन्नुभयो।
हजुर हजुर
तर मैले भने प्रभु तपाईँलाई धन्यवाद, म तपाईँलाई छोड्न सक्छु, मेरो प्रभुलाई म छोड्न सक्दिनँ। म तपाईँदेखि टाढा हुन सक्छु तर प्रभुदेखि म टाढा हुन सक्दिनँ, किनकि जुन शान्ति मैले पाएँ नि तपाईँबाट मैले पाएको छैन, जुन सहारा मैले प्रभुबाट मैले पाएँ नि त्यो सहारा तपाईँले दिनु भएन मलाई भनेर मैले यस्तै जवाब दिएको उहाँलाई मैले।
हजुर हजुर हजुर
अनि उहाँले पछि के भन्नुभयो, ठिकै छ अब तिमीलाई पनि म छोड्न सक्दिनँ, अब तिमी नै प्रभु छोडेन भने के गर्नु, अब तिमी जता हिँड्छौ उतै जान्छु अरे मलाई त।
हजुर। प्रभुलाई धन्यवाद होस्।
आयो।
हजुर, एकदमै राम्रो। अनि यस्तै अर्को पनि हुन्छ नि, जस्तो अब समाजबाट होइन, समाजबाट हुन्छ नि त अब तपाईँको अब आउने दिनहरूमा है, अहिले अब हामी हेर्छौँ भने नेपालको यो परिप्रेक्ष्यमा सतावटको दर बढ्दो छ।
हजुर
कतिलाई घरबाटै निकालिदिने, अनि कतिलाई कुट्ने, कतिलाई पिट्ने, कतिलाई तर्साउने, यो प्रकारको यो मानसिक दबावहरू दिने, यस्तो प्रकारको चाहिँ नि यो परिपाटीको अब विकास हुँदैछ। अनि ख्रिस्ट विरोधी विभिन्न समूहहरू अहिले नेपालमा यो च्याउ सरगति अलिकति यो शिर उठाउँदैछन् भने अब आउने दिनहरूमा दबाब आयो भने के गर्नुहुन्छ? कि प्रभु छोड्नु पर्यो कि तेरो अब जस्तो भनौँ न तिम्रो नागरिकता म देश निकाला गर्छु, नागरिकता खारेज हुन्छ, येशूलाई विश्वास गर्नेहरूको नागरिकता खारेज हुन्छ भन्ने प्रकारको स्थिति आउला अथवा हुनसक्छ। एकपटक हाम्रो इतिहासकालमा पृथ्वीनारायण शाहले विश्वासीहरू जतिले सबै देश निकाला गरेको इतिहास छ। अनि त्यस्तै प्रकारको इतिहास नदोहोरिएला भन्न सकिन्न। यदि दोहोरियो भने तपाईँ त्यसको सामना गर्न कतिको तयारी हुनुहुन्छ?
म तयार छु, मेरो जीवनमा गुमाउन तयार छु यीशुको लागि,
हजुर, पक्कै हुनुहुन्छ।
पक्कै।
हजुर
किनकि मैले मेरो सारा जीवन उहाँलाई दिइसकेँ। मैले मेरो जीवन अब मेरो जीवन होइन कि उहाँको जीवन हो।
हजुर हजुर हजुर,
उहाँको लागि म जे पनि भन्न सक्छु। मलाई सडकमै उत्रिनु पर्यो भने म पछि हट्दिनँ, पछि हट्दिनँ म।
पछि हट्नुहुन्न, त्यस्तो दरिलो विश्वास छ।
अब विश्वास भने के भन्ने, मेरो जिद्दी हो कि मेरो विश्वास त मलाई थाहा छैन, यो पक्कै पनि।
यो पक्कै पनि तपाईँको विश्वास हो। धन्यवाद छ, एकदमै राम्रो हो। यो प्रकारको विश्वास तपाईँ हामीमा हुनुपर्दछ।
किनभने प्रभु एक होरो हुनुपर्छ भन्नुहुन्छ नि, कति पास्टरहरूले अब सिकाउनुहुन्छ नि।
हजुर हजुर हजुर
हाम्रो प्रभु नै हाम्रो पहिलो स्थान हो, हाम्रो पहिलो प्रेम एक होरो कि, त्यही हो मेरो एक होरो, म उहाँलाई मात्रै प्रेम गर्न सक्छु।
हजुर। मण्डलीको विरुद्धमा, तपाईँको विरुद्धमा, जस्तो भनौँ न विश्वासीहरूको विरुद्धमा उठ्ने समुदायलाई के सन्देश दिन चाहनुहुन्छ त हजुरले?
म के सन्देश दिन चाहन्छु भने त्यसरी चाहिँ नगर्नु होला, किनकि यसरी गर्नुभयो भने उहाँप्रति पनि समस्या आउन सक्छ।
सृष्टिकर्ता परमेश्वरलाई चुनौती दिनु र विश्वासीहरूलाई सताउनु एउटै हो।
हजुर, किन एउटै हो, किनकि वचनमा भन्नुभएको छ नि, तिमीहरूको शत्रुले तिमीहरू बदला नल्याऊ, म बदला लिनेछु भन्नु चाहिँ। सबै समस्याहरूलाई जति पनि बाधा परीक्षाहरू विरोधीहरू हुनुहुन्छ, म सबै प्रभुको हातमा राख्छु।
हजुर। अनि
जे गर्नुहुन्छ उहाँले पनि गर्नुहुन्छ।
हजुर, अनि अहिले पनि तपाईँ निर्माण व्यवसायमै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
होइन, म अहिले घरमा काम गर्छु।
घरमा काम गर्नुहुन्छ।
हजुर हजुर। अनि दुईजना बिरामी हुनुहुन्छ, त्यो के भन्छ नि, त्यो प्यालेस भएको दुईवटा बुवा आमा हुनुहुन्छ, उहाँले स्याहार सुसार त्यही काम गर्छु।
प्यारालाइसिस। हजुर।
घरमा के व्यक्तिगत हुन्छ नि त्यस्तो
यति राम्रो प्रभुले तपाईँलाई यस्तो मजाको शान्ति आनन्द दिनुभएको रहेछ, यति राम्रो विश्वासमा दरिलो पनि हुनुहुँदो रहेछ। प्रभुको निम्ति म आफ्नो प्राणै दिनु परे तापनि दिन्छु भन्ने प्रकारको यो दृढ अठोट देखेर हामी धेरै खुसी भएका छौँ र प्रभु पनि तपाईँसँग धेरै प्रसन्न हुनुहुन्छ भन्ने हामीलाई जहाँसम्म विश्वास छ। र यस्तो महान परमेश्वरको निम्ति, उहाँको राज्य विस्तार गर्नको निम्ति भविष्यमा म यो यो गर्छु, यसरी चाहिँ नि मैले प्रभुको राज्य विस्तारको काम गर्छु भन्ने प्रकारको एउटा सोच केही बनाउनु भएको छ?
छ। मलाई म अब आउने दिनहरूमा प्रभुसँग यही बिन्ती गर्छु कि प्रार्थना गर्न चाहन्छु कि म आउने दिनमा प्रभुकै सेवा गर्न सकौँ।
हजुर, के गर्नुहुन्छ? कसरी सेवा गर्नुहुन्छ? जस्तो विभिन्न विधा हुन्छ नि त, कोही पास्टर बनेर सेवा गर्ने कि मिसनरी बनेर सेवा गर्नुहुन्छ कि प्रचारक मिसनरी बन्ने इच्छा छ?
मलाई मिसनरी बन्ने इच्छा छ। हजुर, जस्तै रोगी बिरामी हुनुहुन्छ नि ठाउँ ठाउँमा होइन, अब त्यहाँ त जान सकौँ, उहाँको लागि प्रार्थना गर्न सकौँ, त्यो इच्छा चाहिँ मलाई छ।
हजुर हजुर। इच्छा छ भनेपछि त प्रार्थना साथसाथै तयारी पनि त गर्नु पर्ला नि त। कसरी तयारीमा जुटिराख्नु भएको छ कि छैन?
म प्रभुसँग मागिरहेको छु, समय पनि जुटाइदिनँ होइन।
हजुर हजुर
तपाईँको इच्छा के छ मेरो जीवनमा त्यो त मलाई थाहा छैन, मेरो इच्छाले पनि हुँदैन, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस् भन्छु म त, त्यही हो।
हजुर हजुर हजुर। अन्तमा तपाईँले जस्तो मैले नसोधेको र तपाईँले भन्न चाहेको कुरा केही छ कि? हामी अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, केही छ भने तपाईँले राख्न सक्नुहुन्छ।
अब म यही भन्न चाहन्छु कि अब जति पनि अब यो भिडियोहरू हेरिरहनु भएको छ होइन, साथीभाइ इष्टमित्रहरू जतिजना हेरिरहनु भएको छ, दर्शकहरू कतिजना पाउनु भएको छैन, उहाँहरूले पाउन सकेको होस्, उहाँले विश्वास गर्न सकेको होस्। परमेश्वर कुनै कुरा पनि असम्भव छैन, सबै कुरा सम्भव छ र साँचो पनि हो, झुटो होइन भन्न चाहन्छु।
हजुर, एकदम सत्य। यदि संसारमा कोही सत्य ईश्वर छ भने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भन्ने कुरा आफ्नो जीवन गवाईबाट प्रस्तुत गर्न चाहनुहुन्छ।
हुनुहुन्छ। हजुर हजुर।
प्रभुलाई धन्यवाद भएको होस्, तपाईँले आफ्नो अमूल्य यो समय हाम्रो मिनिस्ट्री टेलिभिजनलाई दिनुभयो र यो तपाईँको यो वृत्तान्त हामी यो युट्युब च्यानल मार्फत प्रस्तुत गर्दछौँ।
तपाईँले हेरेर अरू साथीहरूलाई पनि यो गवाही तपाईँले सेयर गर्नुभयो भने उहाँहरूले पनि आशिष पाउनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यतिखेरसम्म हामीले कुराकानी गर्दैथ्यौँ उहाँको जीवनको लागि, उहाँको जीवनशैली भनौँ, उहाँले कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, कसरी प्रभु कस्तो प्रकारको महसुस गरिराख्नु भएको छ भन्ने विषयमा हामीले यतिखेर उहाँसँग भलाकुसारी गरौँ। र यो कुराकानी सुनेर तपाईँलाई कस्तो लाग्यो, तपाईँले आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया भने दिन नभुल्नुहोला र आफ्नो कमेन्ट हाम्रो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। र अन्तमा आदरणीय दर्शक तथा श्रोता महानुभावहरूलाई म के कुरा बिन्ती गर्दछु भने यो च्यानललाई हेरिसक्नु भएपछि लाइक, सेयर र कमेन्टको साथसाथै सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ र अब भने आजको पाहुनाको साथ क्यामेरा पर्सन रामरी चौलागाई र म प्रस्तोता जोनाथन गिरी अर्को कार्यक्रमसम्मको लागि बिदा हुने समय भइसकेको छ र अहिलेलाई भने हामी छुट्नेछौँ र पुनः अर्को कार्यक्रममा हामी अर्को विषयवस्तुको साथ तपाईँको माझमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, जय मसीह।